हेलो साथीहरू सबैलाई नमस्कार। आज चाहिँ म तपाईहरुलाई जस्तो वर्डमा चाहिँ चिठी बनाउँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटै कन्टेन्टको धेरै चिठीहरू बनाउनु पर्ने हुन्छ। जस्तो क्लाइन्टहरू धेरै छन् भने धेरैवटा चिठी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा एउटा चिठी बनायो भने चाहिँ एकदमै टाइम खान्छ नि त, म्यानुअली बनायो भने। त्यसको लागि सर्टकट कसरी बनाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। यसमा चाहिँ तपाईँहरूको डाटाहरू त्यस्तो दिनुपर्ने छ, डाटाहरूको विषय लेखे डाटाहरूलाई चाहिँ मेन्सन गरेर बनाउनु पर्ने छ भने जे जस्तो पनि बनाउन मिल्छ है। Let's go है त, सुरु गरौँ। त्यसको लागि पहिला त लेटर बनाउनु पर्यो। त्यसपछि तपाईँलाई एउटा के चाहियो भने तपाईँलाई डाटा चाहियो है। यदि डाटाको छ भने पहिला म वर्ड खोल्छु। A4 size लिएँ मैले। म यसलाई अब नेपाली अन गरिदिन्छु। अथवा तपाईँ इङ्ग्लिस छ भने इङ्ग्लिस भइहाल्यो होइन। अब केमा चिठी लेख्दै हुनुहुन्छ तपाईँले लेख्नुपर्ने के छैन। जस्तो अब हामी नेपाली भएको भएर नेपालीमा बनाउँदैछु। नेपाली चाहिँ चिठी बनाउने भइसकेपछि त्यो चाहिहाल्यो। चलाइन नम्बरहरू पनि राख्ने हो भने हजुरले राख्न सक्नुहुन्छ। मिति आज चाहिँ 14 नोभेम्बर हो। आज के लेखिदिन्छु, नोभेम्बर 2024। त्यसपछि अब हामी यहाँ चाहिँ क्लाइन्टको नाम लेख्छौँ है। क्लाइन्टको नाम है, यो चाहिँ म नाम मात्रै लेखिरहेको छु अहिले। क्लाइन्टको नाम, त्यसपछि क्लाइन्टको ठेगाना, त्यसपछि हामी लेख्छौँ विषय। विषयमा जस्तो म चाहिँ अहिले नर्मली के बनाउँ भने रकम भुक्तानी गरिदिने बारे। म चाहिँ एउटा कुनै अफिसको जस्तो मानौँ, मेरै डिजाइन हाउसको बाँकी रकम भुक्तानीको लागि म लेख्दैछु। महोदय, विषयमा यो अब भाषाहरू तपाईँले आफूले मिलाएर लेखिहाल्नुहुन्छ होइन। तपाईँको भन्दा नै उक्त विषयमा त्यस कार्यालयको विभिन्न सामग्रीहरू डिजाइन तथा प्रिन्ट गरेको यहाँ चाहिँ रकम, यहाँ चाहिँ हाम्रो अमाउन्ट हुन्छ। यो रकम भएको ठाउँमा चाहिँ म अमाउन्ट राख्छु अहिले। यति रकम भन्नुहुन्छ नि त, यति रकम। अब फेरि अर्को म रकम लेख्छु। रकम बाँकी रहेको हुनाले भुक्तानी गरिदिन हार्दिक अनुरोध गर्दछु होइन। अब यो बेहोरा तपाईँ आफूले मिलाएर लेख्नु होला होइन। मैले चाहिँ यतिकै स्याम्पलको लागि लेखिरहेको छु अहिले चाहिँ। भवदीय हो त। अब यहाँ पोस्ट राख्ने भयो होइन। जस्तो अब लेटर हेडमा बनाउँदै हुनुहुन्छ भने चाहिँ कम्पनीको नाम लेखिरहनु परेन। यदि लेटर हेडमा बनाउनु हुनुहुन्छ, नर्मलमा बनाउने हो भने कम्पनीको नाम पनि त लेख्नु पऱ्यो नि त होइन। म चाहिँ अब पोस्ट राख्दिनँ, म सिधै के गर्छु, यसको ठाउँमा चाहिँ तपाईँहरूले चिठी लेख्ने मान्छेको पोस्ट राखेर तल कम्पनीको नाम राख्नु पनि सक्नुहुन्छ, अथवा कम्पनीको नाम यदि लेटर हेडमा लेख्दै हुनुहुन्छ भने कम्पनीको नाम लेख्नु परेन। मैले चाहिँ नर्मलमा बनाइरहेको भएर म यही बनाउँदैछु होइन। यहाँनिर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, सिग्नेचर इन्सर्ट गर्नु पऱ्यो। मसँग अहिले सिग्नेचर छैन। सिग्नेचर हजुरले सिग्नेचर इन्सर्ट गर्नु, सिग्नेचर इन्सर्ट गर्नु त हजुरलाई आइहाल्छ होइन। इन्सर्टमा जाने, कहाँ राख्नुभएको छ त्यो हेर्ने, सिग्नेचरलाई इन्सर्ट गर्ने। यो अरू लेटरहरू बनाउने त नर्मल कुरा हो। यदि नर्मल कुराहरूको लागि चाहिँ मैले भनिराख्नु पर्दैन होला भनेर मैले भनेको छैन। यो चिठी भयो, त्यसपछि चलाइन नम्बर छ भने चलाइन नम्बर राख्ने, नर्मलले के भयो तपाईँले आफ्नै हिसाबले बनाउनु सक्नुभयो, आफ्नो कस्तो छ होइन त्यो अनुसार बनाउने। त्यसको लागि अब म मेन कुरा चाहिँ अब भन्न जाँदैछु। मेन कुरा हामीले गर्न खोजेको के हो, हामीले अब यहाँ कम्पनीको नाम राख्नु पऱ्यो, यहाँ ठेगाना राख्नु पऱ्यो, अनि यो अमाउन्ट चाहिँ हामीले राख्नु पऱ्यो भनेको जस्तो उपरोक्त विषयमा त्यस कार्यालयको विभिन्न सामग्रीहरू डिजाइन तथा प्रिन्ट गरेको कति रकम हो त, जस्तो 5000 रकम बाँकी रहेको हुनाले भुक्तानी गरिदिन अनुरोध गर्दछु। त्यस्तो हुन्छ है। यो चाहिँ यहाँनिर चाहिँ हामी के गर्छौँ, अहिले अमाउन्ट राख्छौँ। यो चाहिँ हामी के गर्छौँ, डाटा मर्ज गरेर राख्छौँ एकैचोटि। त्यो भएको भएर अब मानौँ अब 100जनालाई चिठी बनाउनु पर्यो भने जस्तो यहाँ नाम लेख, फलानु ला ठेगाना राख, फेरि यहाँ नाम लेख, यो गर्दा त एकदमै झ्याउ हुन्छ नि त, कति टाइम तपाईँहरूलाई एकदमै धेरै समय लाग्छ नि त होइन। त्यो भएको भएर अब यसलाई चाहिँ सजिलो गर्नलाई अब हामीलाई के के चाहियो, एउटा भने एउटा नाम चाहियो, एउटा ठेगाना चाहियो र एउटा रकम चाहियो। यदि तपाईँहरूको अरू डाटा केही छ भने छुट्टै हुनसक्छ। जस्तो कम्पनी एउटा अफिसले आफ्नो स्टाफहरूलाई लेख्दैछ भने नाम र यहाँनिर पोस्ट होला, त्यसपछि विषय पनि फरक छ भने विषय पनि राखेर लेख्न सक्नुहुन्छ। अथवा यहाँ अब जस्तो यहाँ रकम भन्ने हुँदैन त, के को लागि लेखेको त्यसको केही डाटा छ भने त्यो डाटाहरू राख्ने अथवा केही राख्ने, त्यस्तो विभिन्न कुराहरू छुट्टा छुट्टै कुराहरू छ भने छुट्टा छुट्टै राखेर पनि गराउन सकिन्छ। त्यसको लागि अब हामीले के गर्नु पऱ्यो, जे जे चाहिने हो हामीलाई यहाँ त्यसको चाहिँ एक्सलमा एउटा सिट बनाऊँ है त। एक्सल मैले चाहिँ अलरेडी बनाइसकेको छु। जस्तो मलाई के चाहिएको छ, एउटा नाम चाहिएको छ, एउटा ठेगाना चाहिएको छ, एउटा रकम चाहिएको छ, त्यो कुरो मैले यो बनाइसकेको छु। यो चाहिँ अब यसको लागि चाहिँ म अहिले तपाईँलाई भन्छु, यो सिट म अर्को कपी गर्छु ल, यसलाई चाहिँ डुप्लिकेट गर्छु, किन भन्ने कुरा म अहिले भन्छु है तपाईँलाई। जस्तो एउटामा चाहिँ मेरो के छ, यो सबै नेपालीमा छ नि त, मेरो चिठी नै नेपालीमा भएको सबै नेपालीमा लेखेको छु, यो पनि नेपालीमा छ फिगरहरू पनि। तर यो चाहिँ म यसलाई एउटा सिटमा गएर यसलाई चाहिँ म इङ्ग्लिसमा गर्छु। किन गरेको भनेर चाहिँ म तपाईँहरूलाई अहिले उतापट्टि गएपछि भन्छु, उतापट्टि थाहा हुन्छ। जस्तो यो सिरियल नम्बर, यो नेम भयो, यो एड्रेस भयो, अमाउन्ट भयो होइन। यसलाई म सेभ गरिदिन्छु, यसलाई क्लोज गरिदिनुहुन्छ। मैले त्यसलाई चाहिँ डेस्कटपमा सेभ गरेको छु। अब मेन कुरा के गर्ने भने अब हामीलाई त्यो डाटाहरू यसमा ल्याउनु पर्यो। मैले अहिले त्यहाँ कतिवटा पाँचवटा लगभग चार पाँचवटा कम्पनीको नाम लेखेको छु, स्याम्पल मात्रै बनाएको, त्यो रियल कम्पनीहरू होइन। त्यसलाई चाहिँ अब यहाँ ल्याउनु पर्यो भने चाहिँ हामी सुरुमा के गर्ने भने चिठी रेडी भइसकेपछि हामी मेलिङ भन्ने हुन्छ हाम्रो वर्डको एड्रेस माथि बारमा हेर्नुभयो भने मेलिङमा जाने। त्यसपछि मेलिङमा गइसकेपछि यहाँनिर हेर्नुभयो भने सेलेक्ट रिसिपिन्ट भनेको हुन्छ। सेलेक्ट रिसिपिन्ट गरिसकेपछि तपाईँको अब जस्तो नयाँ फाइल अब तपाईँले एक्सेल बनाउनु भएको छैन भने यहाँबाट बनाएर सुरुदेखि बनाए पनि भयो। यदि तपाईँहरू सब बनाइसक्नु भएको छ भने बनाइसक्दा चाहिँ सजिलो हुन्छ। मलाई चाहिँ सजिलो लागेन, म चाहिँ बनाइसकेर गर्छु सुरुमै, त्यो भएर मैले बनाइसकेको छु। अब मसँग बनाइसकेको भएर म के गर्छु, युज एन एक्जिस्टिङ लिस्ट गर्छु। यसमा गइसकेपछि अब म त फाइल चुज गर्छु। मैले फाइल कहाँ राखेको छु, डेस्कटपमा राखेको छु। यहाँनिर बुक भने हेर्न सक्नुहुन्छ। यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ दुईवटा सिट किन देखायो भने अहिले मैले डुप्लिकेट गर्छु भनेर दुईवटा सिट बनाएको थिएँ नि त, त्यही भएर यहाँ दुईवटा सिट देखाइरहेको छ, सिट 1 र सिट 2। अब जस्तो म तपाईँलाई एकपल्ट देखाउनको लागि सिट 1 युज गर्दैछु। जस्तो सिट 1 मैले युज गरेँ भने अहिले मैले किन नेपालीमा इङ्ग्लिसमा राखेको भनेर भन्छु भनेको थिएँ नि, त्यो कुरा चाहिँ यहाँ भन्न जाँदैछु। अब यहाँ तपाईँले हेरेर जस्तो नाम सेलेक्ट गरेर, अब जस्तो नाम सेलेक्ट नगरी जाउँ, अनि यहाँनिर अलि यता हेर्नुभयो भने इन्सर्ट मर्ज फिल्ड भनेको छ। हामीले मर्ज गर्ने चाहिँ के हो त्यो चाहिँ यहाँबाट इन्सर्ट गर भन्छ होइन। यहाँ गइसकेपछि चाहिँ अब यहाँ हेर्नु है, जस्तो नर्मल्ली थाहा चाहिँ हुन्छ कि के के हो भनेर, तर अब यहाँनिर धेरै छ, तपाईँको धेरै डाटा छ, धेरै लामो लिस्ट छ, कोलमहरूको छ भने यहाँ अहिले चार पाँचवटा छ र हामीलाई थाहा छ, जस्तो यो सिरियल नम्बर हो, यो नाम हो, यो ठेगाना हो, यो रकम हो भन्ने थाहा हुन्छ। तर धेरै भयो भने त थाहा हुँदैन नि त। त्यो थाहा नहुने भएको भएर चाहिँ मैले चाहिँ अघिको तपाईँहरूलाई इङ्ग्लिसवाला गरेको। जस्तो अब म इङ्ग्लिस गर्छु है त, युज सिट इङ्ग्लिसमा गएर डेस्कटपमा गएर अब यो टूवाला युज गरौँ। अहिले मैले 1 गरेँ, अब टूमा चाहिँ मैले इङ्ग्लिसमा बनाएको थिएँ नि त, यो गरेँ भने अब इन्सर्ट मर्जमा जानुभयो भने यहाँनिर के भयो, इङ्ग्लिसमा आयो। हाम्रो तलको म्याटरहरू नेपालीमै छ, माथिको हेडिङ मात्रै इङ्ग्लिसमा होइन। अब हामीले के गर्नु, जस्तो हाम्रो नामको ठाउँमा के चाहियो हामीलाई, नेम, यो गरिदिनुहोस्। यो माथि आयो भने चाहिँ तल झार्नु होला। एड्रेसको ठाउँमा एड्रेस, अब तल आउने, फेरि माथि गयो, यसलाई म तल झारिदिन्छु। हामीले रकमको लागि यहाँ ठाउँ राखेका छौँ, यो रकम हो नि त होइन, त्यही भएर यसलाई रकमको ठाउँमा अमाउन्ट भइहाल्यो, यसलाई स्पेस दिइदिउँ। यति हामीले गर्ने भनेको ल। यति भइसकेपछि अब हाम्रो डाटा चाहिँ यति मात्रै छ नि त, तिनवटा डाटा मात्रै फिल गर्ने नि त हामीले। यदि अब धेरै तपाईँहरूको धेरै डाटा छ भने त धेरै बनाउनु भयो र धेरै फिल गर्नुपर्ने हुन्छ, तर अहिले हाम्रो चाहिँ तिनवटा मात्रै डाटा भएको भएर मैले तिनवटा डाटा फिल गरेँ होइन। यतिमा सक्यो हाम्रो काम। अब हामीले के गर्ने हो, हामीले एक्सपोर्ट मात्रै गर्न बाँकी हो, अब यसलाई आउटपुट निकाल्न मात्रै बाँकी हो। हामीले इन्सर्ट सबै गरिसक्यौँ। अब के गर्ने, यसको लास्टमा जानु, यही मेलिङकै, हामी मेलिङमै छ अहिलेदेखि, यो मेलिङको लास्टमा जानुभयो भने के छ, फिनिस एन्ड मर्ज भन्ने छ। यहाँ क्लिक गरिदिनु। क्लिक गरेपछि तपाईँहरूलाई तिनवटा अप्सन दिन्छ। एउटा भनेको एडिट इन्डिभिजुअल डकुमेन्ट, जस्तो इन्डिभिजुअल डकुमेन्ट एडिट गर्न सक्नुहुन्छ फेरि त्यो मर्ज एक्सपोर्ट भइसकेपछि पनि। प्रिन्ट डकुमेन्ट भनेको चाहिँ यदि तपाईँलाई प्रिन्ट गर्नु भने यहाँबाट सिधै प्रिन्ट गर्ने हुन्छ, अथवा यहाँबाट प्रिन्टमा गएर पिडिएफमा सेभ गर्न पनि सक्नुहुन्छ। त्यसपछि गर्ने एकपल्ट डाइरेक्ट मेल गरिदिनु पनि हुन्छ। त्यसको लागि चाहिँ अब हामी चाहिँ के गर्छौँ, अब केही मिस्टेक पनि हुनसक्छ, हेर्न सच्याउनु मिल्ने भएको म के गर्छु, एडिट इन्डिभिजुअल गर्छु। गइसकेपछि अब यहाँ के आउँछ, मर्ज टु न्यू डकुमेन्ट भन्ने छ। अब यो चाहिँ के गर्ने तपाईँलाई, अब जस्तो मानौ तपाईँहरूको 100वटा डकुमेन्ट बनाउनु भयो, 100वटा थियो एक्सेलमा, 100वटा थियो होइन, तपाईँ 100को लागि छ, 100वटालाई चिठी बनाउँदै हुनुहुन्थ्यो। तर तपाईँलाई चाहिँ अहिलेलाई चाहिँ 100वटा होइन, मलाई चाहिँ 1देखि 5सम्म चाहियो, अथवा 5देखि 10सम्म चाहियो, अथवा 20देखि 30सम्मको चाहियो। यस्तो इन्डिभिजुअल बिचमा जति जुनदेखि जुनसम्म चाहिएको हो त्योसम्म चाहिएको छ भने त्यसो गरी बनाउनुहोस्। होइन भने एउटा मात्रै बनाउने अहिले म भन्नुहुन्छ भने करेन्ट पेज गर्नुहोस्। अघि मैले भनिहालेँ यतिदेखि यति भन्नुहुन्छ फ्रम टु टू गर्नुहोस्, होइन भने अल गरिदिनुहोस्। अल गर्नुभयो भने चाहिँ तपाईँको सबै गर्नु छ भने अल गरिदिन्छ। जस्तो म अल गरिदिन्छु किनभने मेरो मैले 4वटा कि 5वटा मात्रै बनाएको छु, त्यही भएर म तपाईँहरूलाई देखाउनको लागि बनाएको यो चाहिँ, त्यही भएर म अल गरिदिन्छु है। यसलाई अल गरेर ओके गरिदिएँ भने अब हाम्रो यहाँ डकुमेन्टको नामै चेन्ज भइसक्यो होइन, यहाँनिर लेटर्स 1 भनेर आइसक्यो। यो चाहिँ छुट्टै डकुमेन्ट हुन्छ। अर्को डकुमेन्ट हामीले अहिले काम गरिरहेको डकुमेन्ट चाहिँ यो हो, डकुमेन्ट 1 भन्ने छ, यो हो हामीले यहाँ इन्सर्ट गरेको यो देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ यो चाहिँ नयाँ डकुमेन्ट बन्यो क्या, नयाँ डकुमेन्ट बन्यो। अनि त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कतिवटा बन्यो, यहाँनिर हेर्न सक्नुहुन्छ 4 पेजेस भन्छ कि 1 to 4 भन्ने छ नि यहाँ होइन, यहाँ देख्नुभयो होला यहाँ लेफ्ट साइडको कर्नरमा 1 to 4 भनेको। अब यहाँनिर हेर्नु सफल क्रिएसन काठमाडौँ 34,000। अर्कोमा जानुभयो भने हाम्रो सहकारी ललितपुर 3,000। अर्कोमा जानुभयो भने दियो कन्स्ट्रक्सन रामेछाप 4,000। अर्कोमा जानुभयो भने सिदम ब्लक्स सिनामङ्गल 55,000, ए 5500 सरी, यसरी आइसक्यो होइन। अब यो भनेको चाहिँ हामीले अघि एक्सेलमा राखेको कुरा, जस्तो म यहाँ तपाईँहरूलाई एक्सेलमा देखाइदिन्छु, बुक 1 यहाँ छ डेस्कटपमा, यहाँ हेर्न सक्नुहुन्छ हामीले सिदम क्रिएसन काठमाडौँ 34,000, हाम्रो सहकारी ललितपुर 3,000, त्यो कन्स्ट्रक्सन रामेछाप 4,000, सिदम ब्लक सिनामङ्गल 5500 राखेको थियौँ नि त होइन। हामीले यहाँ जे राख्यौँ त्यही कुरा चाहिँ के भयो यसमा आइसकेको छ होइन। अब आइसकेपछि अब तपाईँहरूले यसलाई जे पनि गर्नु, यदि होइन यो करेक्सन गर्नु पऱ्यो भने पनि अब तपाईँले यहाँबाट यसरी एडिट सेडिट सबै गर्न सक्नुहुन्छ। यो पुरै वर्डकै फाइल हो, यहाँ सबै करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई तपाईँहरूले के गर्ने होइन, जस्तो अब यो त छुट्टै छुट्टै पठाउनु पऱ्यो नि त, त्यो भएको भएर अब तपाईँले यसलाई चाहिँ अब पिडिएफ बनाउनु होला अथवा इमेज बनाउनु होला, के बनाउनुहुन्छ त्यसको लागि चाहिँ त्यसको लागि त खासै भनिरहनु पर्छ होला जस्तो लाग्दैन, त्यही पनि कसैलाई चाहिन्छ भने त्यो पनि भनिदिइहाल्छु। अब कहाँ राख्ने, सेभ एज गर्नु, सेभ एज गरेपछि कहाँ राख्ने लोकेसन चुज गर्नु। जस्तो म यसलाई अहिले डेस्कटपमै राख्छु, डेस्कटपमा एलइटिटी लेटर गरेर म के गरिदिन्छु यसलाई पिडिएफ भन्ने अप्सन छ यहाँ हेर्नुभयो भने न फाइल नेम एउटा आफ्नो के राख्नुहुन्छ त्यो राख्नुहोस् होइन। त्यसपछि सेभ एज टाइपमा गएर चाहिँ तपाईँले पिडिएफ बनाउँदै हुनुहुन्छ भने यहीँबाट पिडिएफ बनाइदिनुहोस्। पिडिएफ गरिदिनु, त्यसपछि यसलाई सेभ गरिदिनुहोस्। यो बनिसकेपछि आफै पिडिएफ खुल्छ यसरी। यो खुलिसकेपछि यो पिडिएफ सबै चारवटा पिडिएफ बनिसकेको छ। मैले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर 1 2 4 भनेको छ, 1 2 4। अहिले हामी 1मा छौँ, 2 3 4 भयो होइन। अब यसलाई चाहिँ अब तपाईँले इन्डिभिजुअल कसैलाई पठाउनु पऱ्यो अथवा मेसेन्जरमा हाल्नु पऱ्यो, यस्तो केही गर्नु पऱ्यो अथवा मेल गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले अब यसलाई छुट्टै छुट्टै पिडिएफ बनाएर बनाउन पनि सक्नुहुन्छ। जस्तो यहाँनिर छुट्टै छुट्टै पेज छ, थाहा पाइहाल्नुहुन्छ होइन। अरू डिलिट गर्ने, एउटा राख्ने, सेभ एज गर्ने, त्यस्तो गरेर गर्न सक्नुहुन्छ। अथवा इमेज बनाएर पठाउँछु म सजिलोको लागि, अरूले खोल्न पनि सजिलो हुन्छ भन्ने छ भने यहाँनिर सेभ एज गर्नु। सेभ एज गरिसकेपछि फेरि तपाईँहरू सेभ एज टाइपमा जानु, यहाँनिर जेपिजीको फर्म अप्सन हुन्छ, जेपिजीमा सेभ गरिदिनु। यहाँ अलिकति टाइम लिन्छ, यो सकिन्छ। अब डेस्कटपमा गएर हेर्नुभयो भने यो यहाँनिर चारवटा फाइल बनिसक्यो। यहाँनिर यो खोल्नुभयो भने सफल क्रिएसन ठुलो बनाउँ, सफल क्रिएसन काठमाडौँ, यो 34 भयो। यता जानुहोस्, अर्को आयो, अर्को आयो, अर्को आयो, यसरी फाइल रेडी भयो। ल, यति नै आजको लागि चाहिँ हजुरहरूले बुझ्नुभयो होला, जान्नुभयो होला भन्ने लागेको छ। यसले हजुरहरूलाई काममा सहयोग गर्छ भन्ने लागेको छ। यस्तै अरू अरू कुराहरू पनि हजुरहरूलाई सिक्नु छ भने, जान्नु छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला, बेल आइकन दबाइराख्नुहोला। म यस्तै ब्लग, यस्तै भिडियोहरू लिएर आउने नै छु। साथै हजुरहरूलाई त्यस्तो केही कन्फ्युज छ र के यसको बारेमा चाहिँ बनाइदियो हुन्थ्यो भन्ने छ भने हजुरहरूले कमेन्ट छोड्नुहोला अथवा सम्पर्क गर्नुहोला, म त्यही अनुसार बनाउने छु। हस् त, नमस्कार।